अभी मजा आएगा ना भिडू।
मलाई एक्लै भयो भने चाहिँ अलिकति एक्लै हुँदाखेरि चाहिँ भिडियो बनाउन लाज लाग्छ, कोही आयो भने चाहिँ बनाइदिइहाल्ने। अहिले चाहिँ बवाल हिउँ परेर बाटो यस्तो अचार भएको छ। यहाँ चाहिँ उतातिर परेको छैन होइन हिउँ,
नाइ त्यस्तो यस्तो छैन यार, यहाँको जस्तो बाक्लो छैन।
यहाँ चाहिँ अलिक डेन्सै परेछ। हिजोबाट मात्रै पऱ्यो फेरि, खासै परेको त थिएन। अहिले चाहिँ एकदम यो ज्याकेट तर लास्ट हल्का कि यस्तोहरूको अगाडि हो क्या मलाई भिडियो खिच्न अलिक खसखस हुने, यताबाट काटिहाल्छ, अलि रिस्की हुन्छ नि त। फोन ट्याप्प लिएर दौड्यो भने त
दौडिने अनि पछि पछि।
बाटो चाहिँ पुरा अचारै छ है। अब हामी खास चाहिँ अहिले इटन सेन्टर जानु ला हो। खास चाहिँ किन जानु ला भन्दाखेरि चाहिँ यो नयाँ ज्याकेट उसलाई पनि मन पऱ्यो अरे, अनि म पनि त्यही ज्याकेट हेर्ने कि भनेर जानु लाग्छ। एकदम सेलमा चलिरहेछ नि त अहिले होलिस्टरको ज्याकेट। ए यहाँ त ल यहाँ दौड्यो त एकचोटि, ल हिउँमा दौडेर देखाइदेऊ।
हो यहाँ लोट्यो भने अनि फेरि हस्पिटल जाँदा अब त इन्सुरेन्स पनि छैन, अब त नो रिस्क।
इन्सुरेन्स पनि छैन तिमीलाई त कतिसम्म छ भन्थ्यो कार्तिकले, भन्थ्यो मलाई कतिसम्म छ भनेर।
ए त्यो जोतेको हो त्यसले
जोते नै जस्तो लागिरहेछ मलाई पनि।
गर्छ भनेर
भर्खर चाहिँ यहाँ भर्खर क्यामेरा जक हुनु लाग्थ्यो एउटा होमलेसले होइन, मैले चाहिँ ठ्याक्कै स्क्रिनबाट देखिहालेर क्यामेरा डाउन गरिदिइहालेको। यहाँतिर चाहिँ फेरि त्यस्तो बाटोमा चाहिँ नजम्ने है,
होइन। यहाँ त फ्रिक्वेन्ट मान्छेहरू हिँडिराखेर को भएर हो कि
बाटो चाहिँ मजा आएको छ। यहाँ आउँदा चाहिँ बल्ल क्यानाडा जस्तो हुन्छ यो बाटोमा आउँदा चाहिँ।
अलि हुँदैन। तिम्रो ठ्याक्क त्यो बे स्ट्रिटको तलपट्टि के त्यो लेक सोर जाने बाटोतिर छ नि तल, त्यतातिर जाँदाखेरि बल्ल बल्ल अलिअलि डाउन टाउन भनेर प्रपर डाउन टाउन जस्तो हुन्छ। नभए त मलाई त खै खासै।
आजको बेस्ट डिसिजन भनेको चाहिँ सेतो जुत्ता लाउने रहेछ यस्तो बाटोमा। बाटो चाहिँ साह्रै राम्रो छ, जुत्ता पनि साह्रै राम्रो थियो। अब घर पुग्दा पुग्दै कस्तो हुन्छ भन्ने मात्रै हो। हल्का एक्सटेन्ड गरौँ कि क्या, तर खिच्नलाई त यसरी खिच्दाखेरि सजिलो हुन्छ कि। देऊ
कस्तो तिमीले लो एङ्गल खिचेको हल्का माथि खिचेको।
लो एङ्गल भन्दा नि पुरा पोडकास्ट खिचे जस्तो आउँछ कि, तर यस्तरी चाहिँ मान्छेहरूको अगाडि लाज लाग्छ कि खिच्न है।
तर मलाई त आजकल त खै लाजै लाग्दैन हो। म त खिचिदिन्छु होइन, मतलब यस्तो पब्लिकमा खिच्नलाई कसम हो
लाजै लाग्छ,
होइन। लाज भन्दा नि अब त्यो अर्को लाज त लाग्छ कि
लाजै लाग्छ। त्यसलाई त क्रप गरेर
कस्तो रहेछ, कन्टेन्ट पाइहाल्यो फेरि त्यहाँ। अब
एउटा कन्टेन्ट आयो है तिमीमा। ऊबाट चाहिँ साह्रै धेरै कन्टेन्ट आइरहेछ।
ओहो त्यो BMW पाउन पाए त हेर
M3 रहेछ। के रेड लाइट हो, यता पनि रेड लाइट यता पनि रेड लाइट, के गर्यो?
ड्रिफ्ट भएको
ल ग्रिन लाइट बलिहालेछ। यस्तो जाडो त छैन हिजो अस्ति जस्तो, मलाई चाहिँ लाग्छ छैन।
होइन। जाडो त्यस्तो भनेर त्यो जाडो छैन, तर अर्कै उस छ के
अर्कै चिज हो,
मजा छ, अर्कै चिसो छ क्या आज।
त्यसलाई चाहिँ कन्सिडर गर्न सकियो।
हिजो अस्ति त वाइल्ड थियो नि।
यो फ्ल्यास बलिरहेछ कि। ए बाटो अचार, बेस्ट डिसिजन है जुत्ता लाउने चाहिँ। सेतो जुत्ता डम डम अचारमा।
यता आउन यतातिर हेर,
ए उसले नि सेतो जुत्ता डम डम लगाइरहेछ।
मलाई पनि थाहा छैन कि यस्तो उस छ भनेर, बाटो फोहोर छ भनेर।
बाटो त अब यस्तै हो। भ्लग चालु छ यार मेरो। ल ल हेर यहाँ खाल्टो खनेर कत्रो बनाइसक्यो
के बनाउनु भएको
बिल्डिङ। अस्तिसम्म पेट्रोल पम्प जस्तो के थियो। के छ त अरू प्लान आजको जाडोमा हिउँ परेको बेला?
प्लान केही पनि छैन, जस्ट इटन
केही छैन।
ये कोई तरीका है भीख मांगने का?
अब हल्का फुल्का यताउता सपिङ, अनि त्यसपछि अब त्यहीँ गएर थाहा हुन्छ कहाँ जाने के गर्ने भनेर।
अनि आज चाहिँ उसले चस्मा सस्मा किन्ने प्लान छ। हेर न ज्याकेट क्या दामी छ, पानी पनि बस्दैन। वाटरप्रुफ पनि हो है फेरि, वाटरप्रुफ विन्डप्रुफ।
फ्लेक्स हान्न त फेरि सर त है
फ्लेक्स हाने होइन, फिचर्स भनेको नि मैले तिमीलाई नि किन्न ला हो नि त यो ज्याकेट, तिमीलाई मन परेर होइन त।
सही हो।
कपाल काटेपछि त कति राम्रो आएको म अस्तिको भ्लगहरू नायग्रा फलमा पनि काट्नुपर्ने थियो क्या मैले, बुझेनौ?
अँ त्यति बेला सबै त्यस्तै भूतले भएर त गर्थ्यो,
अनि भिडियो बनाए पनि कस्तो नराम्रो आएको छ कि भिडियो, कस्तो चोर जस्तो कि
प्लान गरेरै गएको होइन त। अनि प्लान गरेको गएको भए त हल्का केही न केही हल्का खतरा कन्टेन्टहरू यताउता निस्किहाल्थ्यो नि।
निस्किन्छ क्या अरे।
केही पनि छैन।
ल अहिले चाहिँ हामी डन्डास स्क्वायर ढोकामा आउँदा आउँदै अर्कैको ढोका देखिरहेको छ यहाँ फेरि। रोड टु हेभेन हो क्या,
क्लिप गर न, क्लिप गर न।
देखाउँ कि नदेखाउँ भन्ने मात्रै हो। हो आइयो काट्ने हो, काट्दै आकुरी। यहाँ चाहिँ हल्का नखिचौँ है, यहाँ चाहिँ हल्का फेरि यहाँ पनि अलिक खतरै छ कि। यहाँको बाटो त झन् खत्तम छ त यार अचार है। हामीलाई त यस्तो तालले त इटन सेन्टर नि पस्न दिँदैन होला यस्तोमा गुल्चेर गएपछि। के भन्छौ तिमी?
नदिएर हुन्छ,
पहिला कहाँ रोलेक्स जाने हो?
जाऊँ न रोलेक्स।
गरिबको रोलेक्स त होइन, तर राम्रै हो त होइन, राम्रो हो नि।
राम्रो हो नि मस्त।
कहाँ यो पहिला चाहिँ हामी रोलेक्स जान्छौँ, कोही त हिलो छाप्यो यार गाडीले। अनि त्यसपछि चाहिँ अब इटनभित्र खिच्न दिँदैन क्या,
कसले कसले नदिँदो रहेछ खै हेर्छु म।
नखिच भन्छ। त्यो एचएनएमभित्र स्टोरभित्र चाहिँ खिच्न दिँदैन रहेछ क्या। त्यसरी त्यहाँ चाहिँ फोनले मिलाउनु पर्छ अब हल्का। डन्डस स्क्वायर, डन्डस स्क्वायरमा हाम्रो चल्दो पल्दो सुपर स्टार राइजिङ स्टार को को भन्ने हो?
थापा भन
एचएनएमबाट त नपसौँ है, एचएनएमबाट त हामी चाहिँ उता मेन एन्ट्रान्सबाटै पसौँ। अब इनकेस खिच्न दिएन भने त फोनबाटै खिच्थेँ है, हुन्छ? खिच्न दिएन भने त फोनबाटै खिच्नु पर्ला। अब के स्टोरै गएर, कि त स्टोरै गएर अब दिए त राम्रो। ल ल हेरौँ है।
पर्मिसन
हाम्रो सोल्टी चाहिँ पुरै चेक गर्दैछ है ज्याकेटहरू छ कि छैन भनेर। पाइरहेछ त,
छैन छैन, त्यो दिदीले गफ हाने कि जस्तो लाग्यो।
यस्तोवाला चाहिँ रहेछ, तर यो पनि राम्रो छ यार।
होइन त्यो अर्को पालामा हुड पनि छ नि त।
म कहाँ जाने त?
अब डुलौँ न अल सेन्ट्स रे यहाँ त।
हामी चाहिँ अहिले पुरै ऊ चाहिँ भर्खर यहाँ पस्यो, तर उसले खासै केही मन परेन। किन मन परेन यो ठाउँ?
होइन यो यहाँको अनेस्टली भन्नुपर्दा यो इटन सेन्टरको यो जुन पनि जति पनि उस स्टोरहरू छ नि त्यहाँ कहिले पनि राम्रो कलेक्सन नै हुन्न क्या। खै कि सेल भइहाल्छ कि जस्तो पनि लाग्छ।
मान्छे धेरै भएर सेल भइहाल्ने हो कि? हुगो बसमा जाने रे। अब हुगो बस त महँगो छ भन्ने सुनेको थिएँ त।
फेरि 40% अफ छ,
हेर्ने हेर्दा त के भएर ल हुगो बस हेर्ने रे अब।
आउन त
One eternity later.
अहिले चाहिँ मजाको हिउँ परिरहेछ है। ओहो कपालभरि यस्तो दामी हिउँ लाग्यो, देखेछ कि छैन? तर
देख्नु पर्यो।
यता यता लेफ्ट लेफ्टबाट हेरौँ न हामी।
चिप्लो छ यहाँ त्यहाँ।
हो हिउँ चाहिँ मजाको परिरहेछ। यता आउन, यता मलाई अलि लाज लाग्यो क्या यता एक्लै।
ए आउन ए यतै
यताबाट सजिलो हुन्छ क्या।
सेन्ट्रल गराउन भर्टिकल नभन
ल अब चाहिँ हामी कहाँतिर जान्छौँ? खोलातिर?
यो जाडोमा
खोलातिर भन्नाले अँ भन्दै न के हुन्छ
जाऊँ न
होइन, नगए पनि अँ भन्दै नि। यस्तो चाहिँ मजाको परिरहेछ, एकदमै मजा आइरहेछ।
जाऊँ तर नजाने।
यतिको यस्तो पऱ्यो त केही छैन होइन त, के भन्छौ?
होइन यो अन्त अझै फुसफुस खालको क्या, अलि बाक्लो खालको। यो त पानी परे जस्तो परेछ, यो चिसो भिजाउँछ कि अन्त।
मैले त टोपी पनि ल्याएको छैन, ज्याकेटमा पनि टोपी छैन, तरै नै हिँडिरहेको छु। चस्मा पुरै भिज्ला भिज्ला जस्तो भइसक्यो, तर ठिकै छ। अहिले चाहिँ व्हाइट लाइट छ, व्हाइट लाइट हुँदा हुँदै काटिहालौँ है त हामी चाहिँ। बाउलाई भन्छ होला है मलाई त, के यो बाउ।
के भन्ने ल्याउ म बोल्छु यहाँ।
ल अब ऊ बोल्छ अरे, क्यामेरा चाहिँ नलुट्योस्।
Hello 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 hello, welcome back, welcome back. Saugat Thapa in the house again.
हिउँ परेर यहाँ चाहिँ मेरो भ्लग टेक ओभर।
अनि अहिले चाहिँ हामी यङ स्ट्रिटमा छौँ होइन।
कस्तो मजाको, कस्तो जुम भयो है।
अनि अहिले चाहिँ हामी जाँदैछौँ
मेरोमा चाहिँ टोपी सोपी केही छैन ज्याकेटमा।
तल, के अरे
अलिक मजाले बोल न मेरो भ्लगमा। हेत्तेरी यार।
तल हामी कहाँ जानु लाग्यो? लेक्सरतिर।
लेकसोरतिर जाउँ म, पल्लोतिर।
लेक्सरतिर जाँदैछौँ हामी अलिअलि।
कपाल नि कस्तो गुन्द्रुक जस्तो भयो।
के अरे हिउँ पर्दैछ, हिउँ त नभनौँ, यो त फ्लरिज हो, हल्का पानी परे जस्तो फुटफुट फुटफुट परिरहेछ, तर रमाइलो भइरहेछ भनौँ। It's a beauty of Canada भनौँ न। यस्तो उस भइरहेको बेला पनि मान्छेहरूको जस भिड छ भनौँ। अहिले
ल यहाँ
कतातिर हो? तल यता होइन र कि यता हो?
सिधै हो
फर्क्यौँ ल। यो म
है।
यो कुकुर हरायो भने त $100 रहेछ।
को के भन्ने यार, कन्टेन्ट पाइहाल्यो फेरि अर्को कन्टेन्ट बनाइसक्यो अब। यो पानी हो यार नेल्सन यार, भिजाउँछ कि यसले हामीलाई। ओ हेर्छ यहाँ कन्टेन्ट बनाइसक्यो। म फेरि अझ बाठो भएर खै को रे के अझ फेरि
कुन भन्ने नेल्सन?
गाह्रो छ। अहिले त यहाँ पुरै हिउँ भरिसक्यो, ज्याकेटभरि यस्तै छ। तर यो पछि त्यो फोनमा हालेर हेर्दा राम्रो देख्छ होला होइन यहाँ?
वाटरप्रुफ हो, सिल हो।
होइन, मतलब फोनमा हालेर हेर्दाखेरि राम्रो देख्छ होला होइन?
8K चाहिँ फोनमा अहिले हाल्न मिल्दैन रहेछ। ल्याउ त मै बनाउँछु।
किन पख पख पख
यसरी बनाउने होइन क्या, फोटो नै आएन राम्रो।
आइरहेको छ त यस्तो दामी अनुहार,
मजा आइरहेछ त यतिको हिउँ पर्दा त।
मजा त आउँछ। टिम्समा छिरेर कि तातो कफी लिएर हिँडौँ न त।
किन नि तातो कफी? फेरि तातो कफी खाएपछि तातो नै खान्छ नि, चिसो कसले खान्छ त्यस्तो बेला।
लौ त बन्द गर,
बन्द गर, बनाउने यो कस्तो बन्द गर।
होइन एकछिन राख।
रोक न अहिले यहाँ कस्तो मजा आउँछ। के भयो, हल्का loose भयो रहेछ।
I want you to stay. I want you.
अहिले चाहिँ मजाको स्नो परिरहेछ। कस्तो लागिरहेछ त स्नो पर्दा? यो त पानी यस्तो नि, तर स्नै हो, फ्लरिज भनौँ न, अलिक थिक फ्लरिज। के हो यार, बिजनेस बेलामा यस्तो रेस्टुरेन्ट त यति छिटो बन्द गरिहाल्नु त भएन नि होइन?
होइन अब विन्टरमा मान्छेहरू त्यस्तो निस्किन्न कि बाहिर।
हामी त निस्किरहेछौँ त नि,
हामी पो अब यहीँको कुहिरे होइन नि त। कुहिरेहरू बिदा भएन घरमा बस्ने, फ्यामिलीसँग बस्ने।
हामी चाहिँ बाटै बाटो जहाँ पुग्छ त्यहीँ हिँडिरहेछौँ। एकदम डेन्स डाउन टाउन। ल गइहालौँ हामी चाहिँ त्यहाँबाट। ओ यहाँ त चिप्लो रहेछ है, बिस्तारै हिँड, हल्का चिप्लो रहेछ।
तर हामी हिजो आज जानुपर्ने हो कि नाइग्रा फल्स।
नायग्रा फल्स डन्डीमा आइस भएको राइट।
अस्ति मैले पठाएको थिएँ नि तिमीलाई। अँ कस्तो दामी देखेको थियो त।
वाटरै फ्रिज हुन्छ होला है। कहाँ जान्छ यता लेफ्टमा जाने हो,
ओए यता हेर न, पुरा त्यो गोथाम सिटी जस्तो कि त्यो
गोथाम सिटी नै हो नि। ठिकै छ, यसरी फ्लरिजवाला हिँड्न नि अब। तर भिडियोमा त राम्रो के गर्छ अब, केही छैन है प्लान खोलामा गएर नि
छैन, यत्तिकै हावामा हिँडेछ।
फोटो क्या दामी आउँछ नि यस्तो बेला।
खिच त खै,
राइट, तिम्रो होइन मेरो भने तिम्रो त खासै राम्रो आउँदैन। टोपी त चाहिँदो रहेछ है जसले चाहिँ अरे छु। हल्का भ्लग खिचिरहेको भएर हल्का माफ गरिदिउँ मैले, तर अस्तिको क्लिप पनि हाल्छु म। तपाईँलाई हिउँ पर्दा कस्तो लागिरहेछ सर?
एकदमै चिसो भइरहेछ।
ल हिउँ खाउँदैछु।
अस्तिको बदला हो अहिले।
अस्तिको बदला, तर त्यस्तो जाडो भएको छैन हौ साँच्ची भन्नुपर्दा आज त।
जाडो त्यस्तो छैन।
न त हात निकाल्नै सक्दैन रहेछ नि त खल्तीबाट।
अँ हावा चलेको छैन भन्ने मात्र हो कि।
ओहो दामी गाडी रहेछ त, यस्तै गाडी चाहिँ किन्नुपर्छ एउटा, हो कि होइन?
सिधै रोल्स रोइस हो, कहाँ यस्तो चढ्छु म
चिपोटले पनि मिठो पाउँछ भन्छ, थाहा छ तिमीले?
चाहिँ म अहिलेसम्म जिन्दगीमा गएन।
चिपोटले पनि मिठो पाउँछ भन्छ। जागिर पनि राम्रो छ अरे चिपोटलेको अरूभन्दा।
जागिर जब
अँ जब भ्याकेन्सी भनौँ न,
किन
खै जे सबै राम्रो छ अरे कि, स्यालेरीहरू त्यो मिनिमम दिँदैन भने जस्तो लाग्यो।
हो?
अनि टिप्सहरू अनि खानेकुरा नि सबै फ्रेस हुन्छ अरे कि। कहाँ जाने, सिधै जाने हो?
जिङ्गल
अब सिधै गइदिने के छ र म्याक्री, बरु झ्याउ लाग्यो भने ट्रेनमा आइदिने के छ र, के भन्छौ तिमी?
पाइयो।
पाइयो। तर फोनले चाहिँ यसरी गर्न गाह्रो हुन्छ कि भिडियो खिच्न, क्यामेराले धेरै सजिलो हुन्छ। अब यो भिडियोको टाइटल चाहिँ हुन्छ snow walk down in downtown Toronto. Toronto भनौँ कि टोरन्टो भनौँ, के भनौँ?
ट्रनो
टोरन्टो भनौँ, टोरन्टो जे हो त्यही हो होइन त।
ट्रोनो हो।
जे हो त्यही त भन्नु पऱ्यो। एकछिन क्यामेराभित्र राखिदिउँ है, केही कन्टेन्ट नै भएन।
राख के अहिले।
ल है, कपाल चाहिँ हल्का आइस भइसकेको छ अहिले। अहिले चाहिँ यो एकदमै डेन्स, यो चाहिँ मेन डाउन टाउन हो टोरोन्टोको।
छोड्नु।
टोरोन्टो। पछाडि चाहिँ हाम्रो छ सिएन टावर। सिएन टावर देखेछ कि छैन, तर देखिरहेको रहेछ। ओहो, यहाँ चाहिँ खत्रै महँगो गाडी एस्केलेड रहेछ है, क्याडिल्याक एस्केलेड। मेरो चाहिँ एउटा वान अफ the dream कारै हो यो। ए कति पर्छ हौ यहाँ त?
म किनिदिन्छु कि तिमीलाई यति, म किनिदिन्छु क्या तिमीलाई यति।
150 पर्छ क्यारे, 150,000। 150,000 भनेको त नेपालमा आउँदा आउँदै यो त लगभग 8-10 करोडै छुन्छ, किनभने ल्यान्ड क्रुजर यहाँ 70-80मा आउँछ।
के कुरा गरेको तिमीले?
गाडीको प्राइस के किनिदिन्छु भने तिमीलाई चाहिँ के भन्छ यार।
ए होइन, गाडीकै भन्नु
ओहो, यहाँ चाहिँ
त तिमीलाई चाहिँ क्याडिलाकको थियो कि होइन, रोल्स रोयसको उस
एस्केलेट कलिनन महँगो नि।
कुन लिन्छौ भने?
ब्ल्याक एसयुभीमा चाहिँ यस्तो एस्केलेट भनेको चाहिँ अब
होइन यार, यहाँ नहिँड यार, यहाँ चिप्ल्यो भने त ढाड फुटिन्छ यहाँ।
डन्डीमा, डन्डीमा चिप्लो रहेछ बढी। के हो यहाँ फेरि जहिले पुलिस आइरहन्छ, जहिले केही न केही भइरहन्छ यहाँ चाहिँ। आँखै तिरमिरै बनाइदिने कि है,
नि
बनाउने त्यो त्यही त युनियन स्टेसन त पुगिहाल्यो त। एम्बुलेन्स रहेछ, केही भन्नु छैन तिमीलाई? वाक थ्रु बनाउनु पऱ्यो है यहाँ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ, त्यता सिएन टावरतिर आइएको थियो अनि हल्का रमाइलो भयो नि त। अहिले चाहिँ अलिक बाक्लो स्नो भयो है, त्यसैले फर्किन लाग्यो। खास एकदम मजाको क्राउडेड एरिया छ, टेन्स ठोक्यो कि क्या फेरि। छ्या डस्टबिनको फोहोर हान्छ यार, टट्टी मान्छे भन्नु पनि हुँदैन कि यस्तो।
यो आन्टीले उस लिन्छन् कि लिँदैन यार?
के सिक्का
होइन, तिमीसँग छ र उस
के लिनुला? आऊ आऊ जाउँ, छैन
क्यास छ र? बिचरा माया लाग्यो कि त्यस्तो यस्तो चिसोमा नि बसेर बसिरहेको यार।
ल ल आऊ छिटो। कस्तो डेन्जर हिउँ पऱ्यो है, अब चाहिँ मजाकै हिउँ पर्दैछ। यो त फोनबाट नि खिच्नुपर्ने हो सायद। राइट, लभली। हामी त यही सालमा भर्खरै क्यानाडा आएको भन्छन् होला है मान्छेहरूले, पाकेहरू यिनीहरू।
यस्तो बेला हो कि बल्ल ग्लोभ्स लाउँदा कस्तो मजा आउँछ त अब यहाँ।
ल है,
यस्तो ग्लोभ्स लाउँदा कस्तो मजा आउँछ त यहाँ।
साह्रै मजा आउँछ। इन्स्टा
तिमीले फ्ल्यास नबाल्ला कि मलाई?
रोक रोक, कस्तो नराम्रो आएको। ल हिँड हिँड, हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिहाल्नु पर्ने हुन्छ।
यहाँ त हिँडिने
हिँड्ने होइन सकेसम्म।
पर्थ्यो पर्थ्यो, म यहाँ अलगन्ती अर्कै तरिकाले बाँध्नु पऱ्यो कि।
कसरी भोलि ज्वरो आएर थला पर्ने रे।
होइन, यहाँको विन्टर
के हुन्न? के हुन्न यहाँको विन्टरले?
खासै केही पनि हुँदैन।
खासै केही हुँदैन, हल्का डेन्जर ज्वरो मात्र आउँछ होइन त।
के अरे तर यो ज्याकेट
साँच्ची भने तारिफ गर्न लागेकै ज्याकेट छ क्या यो, यस्तो पातलो न पातलो जस्तो लाग्छ होइन, यस्तो न्यानो छ कि अब के भन्ने, अब वर्ड्सै छैन कि अब।
जाडो भएन।
जाडो त भएको छैन साँच्ची भन्नुपर्दा, अनेस्टै भन्नुपर्दा जाडो भएको छैन। नत्र हिजोसम्म पनि कामबाट फर्किँदाखेरि पनि हात निकाल्दा कठिनै जाडो थियो कि, अहिले त हात पनि केही भएको छैन, साइकलबाट जाने हो।
अलिक नौ
उत्ताउनु पर्छ हौ साइकलमा त। मेरो एयरबड्स पो छ कि छैन यहाँ? छ रहेछ। स्नो पर्दा चाहिँ मजा आउँछ एक दुई दिन, अनि पछि चाहिँ झ्याउ लाग्छ, वाक्कै हुन्छ। अब यस्तै हो, घामसाम लाग्दैन,
पहिला नेल्सन लास्ट विन्टरमा यत्तिको यस्तो पनि भएको थिएन कि।
परेन, एक दुई दिन भएको थियो, तर यस्तो डेन्स चाहिँ परे परे चाहिँ गरेको थिएन है।
अनि यो पनि कहाँ डेन्स हो त नि यो।
अझ क्रिसमस बेला हेर कस्तो मजाको पऱ्यो। अलि यता राइटबाट हिँड्दा फेरि चिप्लेर उत्तानो परिहाल्यो नि। तर यो गाडीहरूले काट्न कति आत्तिहालेको है आतुरहरू। हामीसँग क्यामेरा छ है, प्रुफ छ है हामीसँग, काटिहाल्यो भने नि केही गरी हानिहाल्यो नि प्रुफ छ है भनेर।
त्यो घर गएर सुतिहालौँ।
मान्छेहरू चाहिँ यहाँ फेरि चिप्ले चिप्ले हुन्छ। यही यहीँबाट जाउँ। तर मलाई यो एडिडास पनि राम्रो लाग्यो क्या जुत्ता, चिप्ली छैन नि यो हत्तपत्त, त्यस्तो साह्रो चिप्लो छैन। ल अब फेरि हामी ब्याक टु डन्डास स्क्वायरतिर, त्यसपछि फेरि घरतिर होला सायद। के के चपाउँछौँ कि सायद, खै
घरै गएर त हो नि।
करेन्ट नै चपाउने सोच्दैछु म त, उसले करेन्ट ल्याएर छ, करेन्ट चपाउने भोलि चाहिँ बास टोइलेटतिरै हुन्छ जस्तो दिनभरि है। ल विन्टरको हिँडाइ सिद्धो भ्लग, अब घरसम्म हिँडिन्छ होला। हल्का वाक जस्तो नि भयो नि त, अनि राम्रै भिडियो कन्टेन्ट पाए जस्तो लाग्छ मैले चाहिँ। त्यस्तो स्पेसल त छैन, तर विन्टरमा कत्तिको मजा आउँछ भनेर देखाउन मात्रै हो। किनभने यहाँ डाउन टाउनमा स्नो परेको चाहिँ अब त्यस्तो राम्रो स्नो परेको चाहिँ आजै हो है, आजै होला। योभन्दा अगाडि
होइन अस्ति एक दुई एकचोटि चाहिँ परेको थियो होला यस्तै।
जस यस्तो राम्रो मजाको परेको थिएन कि, यो त धेरै राम्रो परेको के, त्यसैले खिचिदिइहालेको। फेरि कपालमा पनि कपाल पुरै भिजिसक्यो। टोपी लगाएर पनि काम छैन कि यस्तो स्नोमा त है। त्यो कपडाको टोपी हुन्छ नि, ज्याकेटको टोपी लगायो भने चाहिँ काम छ, कपडाको टोपी चाहिँ काम लाग्दैन, किनभने कपडाको टोपी लुत्रुकै भएर झन् टाउको दुख्छ। स्नो पऱ्यो बेला यस्तो डन्डीमा चाहिँ हिँड्नु हुँदैन रहेछ है, लास्ट चिप्लिँदो रहेछ नि त डन्डी के डन्डी।
यो तलको त्यही त मतलब तल भुइँको
अँ भुइँको अफकोर्स। अनि कहाँ पर्खालको चढ्छ त डन्डी, कस्तो मुला रहेछ। ल है रेस्टुरेन्ट चाहिँ फेरि यहाँ फेरि दामी दामी छ, लभली लभली। तिमीले भनेपछि अस्ति सबवे हानेको 16 इन्चको
हो।
सबवे छ है यहाँ चाहिँ।
मलाई त यस्तो डेन्जर भोक लागेको थियो क्या त्यो दिनमा, त्यो टेस्टको दिनमा केही पनि खाएको थिएन मैले।
किन भुँडी टेस्ट गर्छ भनेर क्या टेस्टको दिनमा?
होइन भोलि टेस्ट छ होइन, आज राति म रातभरि सुत्छु भने सुत्छु भने निन्द्रै लागेन क्या, नर्भस भएर होइन।
अँ अँ
अनि त्यसपछि बिहान उठेँ, अनि त्यसपछि उस त खाएको थिएँ हल्का फुल्का ब्रेकफास्ट त थोरै खाएको थिएँ होइन।
अनि अँ यस
निस्केँ अनि गएँ टेस्ट दिन। अनि सुरुमा चाहिँ स्पिकिङ थियो, स्पिकिङ दिएँ होइन, राम्रै गयो।
अँ
रिजल्ट आयो नि मेरो 6.5।
कति आयो? ठोक्क मुली त्यत्रो पढेर
मेरो उसमा बिग्रियो कि एउटा सेक्सन बिग्रियो त्यो भएर
6.5 ल्याउनु छ भने त नपढिकन 6.5।
होइन 7 आउँथ्यो कि एउटामा छुट्टिएर हो।
त्यत्रो दिन पढ्यो घुम्न जाउँ भन्दा नि ए पढ्नुपर्छ पढ्नुपर्छ भन्थ्यो, लास्टमा त 6.5 ल्याउनलाई रहेछ। मेरो केही नपढिकन 7.5 आयो फेरि। केही भन्नु छ अब यो विषयमा?
त्यो हावा हावा मान्छेहरू त अब आइहाल्छ।
कहाँ जाने त?
यस्तो भयो कि त्यो मेरो एउटा सेक्सन पनि कसरी बिग्रेको भन न।
कट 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 कसरी?
त्यो लास्ट सेक्सनमा रिडिङ थियो होइन, अनि सबै त राम्रो भइरहेको थियो, अनि लास्टमा त के भने भोक पनि लाग्यो, अल्छी पनि लाग्यो है।
अँ
त्यसपछि त्यो लास्ट सेक्सनको रिडिङ त जतिचोटि पढ्छु दिमाग जाम जस्तो क्या, दिमागै काम नगरे जस्तो।
अँ
अनि त्यसपछि हल्का डाउट लागिरहेको थियो, अनि त्यसरी झन् त्यसैमा हल्का फुल्का बिग्रेछ भने।
स्टारबक्स हो त है कभी कभी
तर ओभरअल मतलब ह्याप्पी नै छु, मतलब त्यस्तो उस्तै छैन।
स्याट। तर कति चाहिने हो र हामीलाई?
5।
5 ल 6.5 ल्याएपछि ल बधाई छ है तिमीलाई।
धन्यवाद। अब यो टर्न त पनि सक्यो, अब टेन्सन भनेको अब फुल टाइम जब।
के भन्ने त अब
अनि त्यसपछि
है, मैले त काम गर्न थालेर हल्का अब चेकको कुरा गरिहाल्नु पऱ्यो भनेपछि होइन त,
त्यो मिलाइहाल न।
के भन्नु पऱ्यो अब? हेत्तेरी मलाई त थाहा थिएन हौ।
मेरो सबै चेक होल्डमा राखिदिएँ भन न। होल्डमा भन्नाले पनि मतलब आवर्स नचढाइदिए भन कि,
अनि पछि अँ
सिनमा नदे भन।
कस्तो यो यार, तर ठ्याक ठ्याक्कै आइहाल्यो नि होइन,
त्यही
कस्तो जे पाइदियो। ओहो पिज्जा त मनपर्छ कि आज। हामी चाहिँ एकचोटि यो रेस्टुरेन्टमा आएको थियौँ है, हाम्रो एउटा साथीको बिहा थियो।
त्यो यसैमा हो।
अँ यहीँ हो, दामी छ हौ भित्र त। वर्दी ठाउँ छ क्राफ्ट भन्ने। त्यहाँ कस्तो रातो देखेर न लाइट
यहाँ पनि पुरै उस रहेछ त, प्रियङ्का चोपडाको चलिरहेको थियो।
चल्छ त यहाँ त। अब यस्तै हो नि, हल्का हिँडेर मजा नि आयो होइन त, वाक गरेर।
त्यो सधैँ साथी हो,
यताबाट जानुपर्छ जस्तो अब अघि किनभने यो डाइरेक्सनबाट आयो नि त, अब अर्को डाइरेक्सनबाट जाने आज चाहिँ। कस्तो भयो त वाक?
रमाइलो भयो।
कहाँ गाउँदेखि वाक गर्न आएछ त तिमी त यार। यहीँबाट जाउँ स्क्वायरबाट है। एडिलेड पुगिसकेछ, एडिलेड क्विन।
बरु ढिलो किन नहोस् होइन, कम क्वालिटी कम सर्भ किन नगर्ने होइन, तर क्वालिटीको सर्भ गर्ने के।
या हिउँ चोर्ने गाडी आएको छ। हिउँ चोर्ने गाडीले पनि पुरै बाटो छोडिदिँदो रहेछ त है।
छोड्नु नै पऱ्यो नि कहाँ, अनि तिनीहरूले सर्भिस दिइराखेको हुन्छ होइन।
राइट राइट, हेर न जिम हेर न, गुड लाइफ हो यो रहेछ। हेर त महँगो जिम जस्तो है, तर महँगै त छ।
कति छ यसको मन्थली मेम्बरसिप?
बाई विकली 39 सबसे सस्तो।
39।
अँ बाई विकली 2 हप्तामा भनौँ न, अझै नेपालीमै भन्नुपर्दा महँगो छ नि गुड लाइफ।
तर यस्तै यस्तै फेसिलिटिजहरू दियो भने त ठिकै हो।
अँ फेसिलिटी त्योभन्दा प्रिमियम प्याकेजहरू पनि छ। त्यही अब इन्स्ट्रक्टरहरू हुन्छ, अब त्यो सँगै क्लास हुन्छ यति बजीको फिक्स टाइम भनेर होइन। ल है बुलडोजरै
जेसिबी आयो है, जेसिबी जेसिबी।
चाहिँ सोर्नै पर्ने हुन्छ। हेर नि त्यहाँ बादल कस्तो रातो रे, त्यो लाइटले के।
मैले अघि गोथाम सिटी जस्तो भनेको थिएँ भेडे।
राइट यहाँ बसौँ न, आउ सक्छ भाइ।
त्यस्तो बसौँ मरौँ
टाइट मैले यहाँ यत्तिकै समात्छु जस्तो कुर्सी सफा गरिदिनु। यो के भइरहेछ?
मलाई हान्नलाई होला होइन।
आयो यो कहाँबाट यहाँबाट निस्किन मिल्दैन होला। ए फोन नम्बरै छैन क्या?
तिम्रो त्यो गोप्रो देखेर होइन, त्यो पछाडिको तिनजना फिलिपिनोहरू छ नि, तिनीहरूले तिमीलाई पुलिस भनेर तर्स्यो।
पुलिस भनेर तर्स्यो किन?
किनभने यहाँको पुलिसहरूले यस्तै यहाँ राखेर हिँड्छ नि त।
हो
त्यो तिनजना होइन, पहिला देखेँ तिम्रो क्यामेरा,
के ठाउँमा पुलिसै हो कि?
अनि तिनजनाले देख्यो, अनि त्यसरी फरक्क मुख उता फर्काएर
के ठाउँमा पुलिसै हो कि? पुलिस मात्रै देखेको छु र म, तर सकियो यहाँ डिटेक्टिभ हुन सकियो, पाइयो।
म चाहिँ पाइयो।
तिमी पनि त ब्ल्याकै छ नि त।
एक दिन मेरो नि फोटो उ यस्तै उसमा देख्छौ तिमीले ब्यानरमा, बुझ्यौ?
हो।
मोडल सबै थाहा पाएको।
सो मैले चाहिँ यसरी क्यामेरा राखेर भिडियो खिचिरहेको थिएँ, अनि के भएको अरे?
त्यो तिनजना फिलिपिनो आन्टीहरू उभिरहेको थियो होइन, सुरुमा एकजनाले देख्यो होइन, त्यो हेऱ्यो, घुरेर हेऱ्यो एकछिन यस्तरी हेऱ्यो, त्यहाँ रेकर्ड पनि भयो होला अहिले, हेऱ्यो होइन, अनि त्यसले दुईजनालाई भन्यो होइन, अनि तिनजना यस्तरी फर्किरहेको उतातिर।
रेकर्ड भएको छ होला। पुलिस भन्दा नि समात्छ होला भनेर होला होइन।
होइन यहाँको पुलिसहरूले त्यस्तै यहाँ क्यामेरा राखेर हिँड्छ नि त।
यहाँ चाहिँ पिओभी छ होला, म पिओभी पनि राख्छु होला सायद होइन। राम्रो आएको छ भने त राख्ने। अहिले चाहिँ मजाको स्नो परिरहेछ, त्यही हो। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन त।
फोन उठेन है।
फोन त उठेन, त्यो पनि अब लाग्नु त पऱ्यो, यहीँ बसे नै भयो हुन त।
ल जाउँ जाउँ हिँड। यिनीहरू के गरिरहेको यार बाटोमा?
यिनीहरू त चर्काउँछ।
यिनीहरू पनि पिओभीमा आयो कि अब आयो।
आयो।
The next day.
हेरिँदैन।
अहिले चाहिँ हामी डन्डास स्टेसनमा आइसकेका छौँ।
आइसक्यो आइसक्यो हजुर, जाडो छ।
अब चाहिँ हामी युनियन स्टेसन जान्छौँ, त्यहाँबाट सिएन टावरतिर लाग्छौँ है त। फेरि त्यहाँबाट चाहिँ फेरि नेपाली रेस्टुरेन्टतिर यसो गइन्छ कि सायद, के भन्छौ तिमी?
जानै पर्यो।
क्रिसमस बेला सबै बन्द छ होइन, अब नेपाली रेस्टुरेन्ट चाहिँ खुल्ला हुन्छ किनभने नेपाली हो नि त।
नेपाली हो।
एउटा नयाँ आएको छ कि डिजेआईको माइक 2 भन्ने है, माइक 2 मिनी।
तर मलाई त होइन, आजकल त म यस्तो जोसिरहेको छु कि
खोइ कस्तो राम्रो बना, ट्रेनलाई पुरा लोया लगाइदो रहेछ। के जोस्यो
डिजेआई मिनीको त्यो पकेट फेरि किनिदिन्छु कि जस्तो लागिरहेको छ हौ।
त्यो किन किन्ने
के भन्छौ तिमीले? मैले आज हेरेको सोनीको A60 होइन, 800 हेरेको।
मिनी त्यो 4 आउनु लाग्छ,
आमा, अँ
A6 800, A6 800।
अँ के ए बा, त्यो क्यामेरा मेरो त त्यो ड्रिम क्यामेरा नै हुने भयो यार।
मेरो चाहिँ favourite A7 Mark 4। औ
Merry Christmas and a Happy New Year. So when you have money, every day is Christmas. Money is Christmas for me. Fuck this religion of Jesus or God or Ganesh or Shiva. Money.
Money.
Make your money. Everything is money.
Yeah.
The first questions the women ask you when you go on a date, what do you do for a living? Where do you work? What does that mean? Why these people are coming from this third world country, from Africa, India, Philippines, you name it. They all fucking come to these countries because money, better life.
Yeah. Of money.
You know, better. What does that mean, better life? You got a fucking $10 million. You think you want to come here and then this cold weather and putting a fucking jacket? No, minus 30. You go fucking early in the morning, 5 o'clock. Waiting for the bus? What does that mean? Money.
Money.
So poverty.
It's all about money.
It's not because they're actually running away from this conflict. Of course, there are maybe 2-3%. But 95% they're all coming here is because of money.
For money.
Am I right?
Right.
Yeah, everything is money, based on money. You know what I mean? I was married, I went back to my country, and then the woman, the parents there, the bride family, they actually gave me their daughter, the beautiful daughter. They were asking, they think I'm freaking making millions of or dollars or whatever shit. I have a Canadian passport. It's because of money. They want to come to Canada because they can't come here. It's because of money. You know what I mean? All this 40-year-old man marrying a 19, 20, 18-year-old girl. Why? Because of money.
Exactly.
Money talks, bullshit walks. So understand the reality. Money, make your fucking money. Elon Musk is $430 billion. In 2 months, he made like 200 billion. It's more than Jeff Bezos and then Mark Zuckerberg's net worth right now. He's going to be the first trillionaire. So what's going on now? It's money!
A question.
Yeah, question, yeah, question.
Are you motivating the world or are you frustrated about money?
I am motivating and frustrated at the same time.